आज मातातीर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन। आमाको मुख हेर्ने औंसीलाई मातातीर्थ औंसी भनिन्छ। यो प्रत्येक वर्षको वैशाख कृष्ण औंसीका दिन मनाइन्छ। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज मातातीर्थ औंसी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औंसीका दिन आमाप्रति सद्भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औंसी पनि भनिन्छ। धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्रीका अनुसार यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार प्रदान गर्ने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहिआएको छ। आमा नभएकाहरूले पनि श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। हुन त आमालाई सम्मान गर्न कुनै विशेष दिन कोर्नु पर्दैन, तर हाम्रो सांस्कृतिक परम्परा अनुसार आज नै आमाको मुख हेर्ने र सम्मान व्यक्त गर्ने विशेष दिन हो। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्ग भन्दा पनि ठूलो हुन्छ भनिएको छ। त्यसैले आमाप्रति सद्भाव व्यक्त गरिने यो पर्व आफैमा निकै महत्त्वपूर्ण छ। यसैबीच दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औंसीका दिन काठमाडौँको माता तीर्थमा मेला लागेको छ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने जनविश्वास रहिआएको छ। आमा नहुने नरनारी माता तीर्थमा गई स्नान तथा हरिहर, विष्णु र शिवको पूजा गर्छन्। आमा नभएकाहरूले सके प्रत्येक वर्ष, नसके एकपटक मातातीर्थ औंसीमा श्राद्ध गर्नुपर्ने मान्यता समेत छ। आमाहरूलाई सम्झना। मातातीर्थ औंसीलाई देवलोक, पृथ्वीलोक र पृथ्वीलोक सबैतिर जोड्न सक्ने एउटा सेतुका रूपमा लिइन्छ। यस स्थितिमा आफ्ना आमाहरूलाई सम्झना गर्न, भेट्न, स्नेह प्रकट गर्न अत्यन्त आवश्यक छ। यदि आमाहरू यस लोकमा नभए दान पुण्य गर्न अत्यन्त आवश्यक मानिन्छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यो दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। आजको दिनलाई मातृ औंसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आजको दिन छोराछोरीहरूले श्रद्धा, भक्ति, सम्मान अनि आदर गरिएकी आमालाई मिठो खान र राम्रो लगाउन दिई आमाबाट सुआशीर्वाद ग्रहण गर्ने चलन छ। मातृदेवो भव अर्थात् आमाहरू देवता हुन्। यस लोकमा भएका आमाहरू जीवित देवी हुन्। लोक त्यागेका आमाहरू पनि अमर छन्। उहाँहरूको सम्झना र आराधना गरी आजको दिनले पैरवी गर्दछ। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बन्ध हो आमा। आज आमाबाट टाढा रहने सन्तानहरू आमालाई उपहार लिएर भेट्न पुग्छन्। विवाह गरेर पतिका घर गएका चेलीबेटीहरू मिठा परिकारहरू सहित आमा अर्थात् माइती घर पुग्छन्। आमा घर अर्थात् माइती पुग्छन्। घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्नका लागि घर पुग्ने र घर जान नपाएकाहरूले टेलिफोन गरेरै भए पनि आमालाई सम्झने गर्दछन्। हिजो आज सामाजिक सञ्जालमा आमाको तस्बिर राखेर आमाप्रतिका भावना अनि सम्झनाहरू व्यक्त गर्ने चलन बढेको छ। जसरी औँसीको दिनमा लाग्ने चर्को घाममा बिस्कुन सुकाएमा अन्नमा किरा नलाग्ने विश्वास छ, त्यसैगरी आजको औँसीमा आमाको स्मरण र आमाप्रति श्रद्धा व्यक्त गरेमा आमा र सन्तान बीचको सम्बन्धमा कुनै दरार आउने छैन। यहाँहरू सम्पूर्णलाई मातातीर्थ औंसी तथा आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।